आशाका किरणहरू। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाश छ्याङ्ग देखिए झैं मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ। मलाई त्यही कञ्चन आकाश बन्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँगै स्कुल गएर अध्यारोपणलाई आफूलाई लखेट्न चाहन्थे, उज्यालोको त्यो ज्योतिसम्म पुग्न चाहन्थे, ज्ञानले प्रज्वलित हुने चाहना राख्थे। तर त्यो चाहना कहिल्यै पूरा गर्न नसके पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थे। कहिलेकाहीँ मेरी बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्थे, लेख्थे। त्यति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र? छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आभास हुन्थ्यो। बहिनीले थाहा पाई भने मेरा किताब किन छोएर फोहोर पार्दिस भन्दै मसँग झगडा गरेर ठूला मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। त्यही डरले ती पानाहरू मजाले समातेर कहिल्यै छोइन। मसिना खुट्टाका औंलाहरूमा धेरै धुलो टाँसिएको हुन्थ्यो। उसले लेखेर सकिएका कापीका पानाहरू रिस उठेका बेला च्यातेर अन्त्य फालिदिन्थे, खुस परेका बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औंलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्, पर बसेर हेरेको देखे भने उनी भन्ने गर्थे, त जान्दिनस् के हेर्छेस्, तैले जानेर पनि के गर्नु? तर पनि अलि परै बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरो सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एउटा कुनामा प्रश्न उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर पर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्र सिक्नुपर्ने, जान्नुपर्ने, मैले चाहिँ सिक्न जान्नु पर्दैन किन? यही प्रश्न उब्जनी गर्थ्यो। मलाई त्यो किताबका चाउके अक्षर के के हुन् जान्ने चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थे, हेर्थे। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आभास हुन्थ्यो, तर त्यो मिठो आभास क्षणभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरा किताब चलाइदिई भनेर पोल्थी, रुन्थी। म अलिकति ठुली थिएँ, उमेरले शरीरले पनि केही मोटी थिए। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मैमाथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविकै थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थे, उसका किताबहरू चलाइदिएकी हुन्थे। साँच्चै त्यति बेला ऊ साह्रो रुन्ची थिए अनि उनीहरूको कन्पारो के नतात्तोस्। हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दप्काएर दहलाउनु पर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरा बाबा आमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढेका हुन्। यिनीहरूले त्यही संस्कार र संस्कृति आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङको घोल घोलिदिए कलिला मनहरूमा। ती आक्रोश र आवेशका रङहरू यसरी घोलिए कि जिन्दगी एउटा कोलाज बन्यो, जसलाई जुन रङको नसा जति पियो उति पिउन मन लाग्छ। बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी घोलिएका छन् कि जसको प्रभाव पछि कालान्तरमा विचार, स्वभाव, व्यवहारमा अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालमन कोमल हुन्छ, जसलाई जस्तो व्यवहार स्वभावका कुरा खाँद्यो त्यसैले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावैले चञ्चले जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन। शरीर पो अशक्त थियो त, तर बाबा आमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान्, यो केटीले कहिले बही बुझाउँछे, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै के सोचे कुन्नी। एकपटक बाबाले मलाई दशैंमा टीका लाएर आशीर्वाद दिँदै के भने भने, त हामीभन्दा बढी नबाँचेस्, कसले तेरो स्याहार गर्छ, म यसलाई के ठानु, आशीर्वाद या श्राप? अरू सन्तानलाई धेरै वर्ष बाँचेस्, प्रगति गरेस्, ठूलो भएस् भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ चाँडै मर्पो भने। धिक्कार छ यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फक्रिन लागेकी कोपिलाको मृत्युको कामना गरेथे, त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैंमा। हुन पनि म कति अभागी केटी, जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बालमन मस्तिष्क साह्रो नराम्रोसँग कोपरिन्थ्यो।
म किन धेरै वर्षसम्म बाँच्नु नहुने? अरूलाई जस्तो लोभ लाग्दा आशीर्वादहरू मेरो भागमा किन नपर्ने? यो निरुत्तर प्रश्न थियो विगतलाई, तर विगतले जवाफ दिन सकेन, न त वर्तमानले दिने धृष्टता गरेको छ। वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई फेर्ने धृष्टता बिरलै मान्छेले मात्र गर्छन्। यही थोत्रो संस्कार र संस्कृति विरुद्ध संघर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले? उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। त्यसो त उनीहरूको एउटा छुट्टै दुनियाँ छ, जुन दुनियाँ एकदमै बेकममा छ, निरीह छ भन्ने पनि नलाग्ने होइन। अनि म यसै दुनियाँकै एउटी सदस्य, जो घृणा, अपमान, तिरस्कार यी सबकी प्रत्यक्ष भोक्ता हुँ। यहाँ सबै मानिसलाई समान अधिकार छ भने मेरो भागमा यो दुनियाँको खोइ कति अधिकार पर्यो या दयाको घोल मात्र पर्यो? यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ। तर के सोच्लान् र यी कुबुद्धिका धमिराले खाइसकेका दिमागहरूले? यस दुनियाँमा पिछडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ। खोइ हाम्रा पक्षका स्वर? समयको चक्रभित्र पिल्सिएर त्यसभित्र दबिएर बाँचेका आत्माहरूको उन्मुक्तिका आवाज खोइ कसले उठाउने? हाम्रो अगाडि पर्खालै पर्खाल ठिङ्ग उभिएका छन्। यी पर्खाल भत्काएर कहिले हामीले मान्छेको जिन्दगी बाँच्न पाउने? प्रश्न छ यो युगलाई र युगका मान्छेहरूलाई। हामी पनि यही युगका मान्छेहरू, जो मान्छेको जिन्दगी पाएर पनि त्यसलाई रहर लाग्दो गरी बाँच्न सकेका छैनौं। हामी दयाका भोका पटक्कै छैनौं, तर किन दयाका थुकका छिटाहरू हामीमाथि पारिन्छ? हाम्रा जिन्दगीहरू दयाका थोक थापेर बाँच्ने साधन किन बन्दै आएका छन्? अनि हामी कुनै फरक दुनियाँका मानव जिन्दगी भएका जन्तु कहाँ हो र? हाम्रो पनि दुनियाँ फरक छैन, तर यो दुनियाँ आम मान्छेको जस्तो सुन्दर किन बनेन? हामी पनि उही हाड छाला मासु उस्तै मान्छेको आकृति लिएर आयौं। यति फरक हो, हामीमा केही विकारहरू आएका छन्। मानव दुनियाँ हामीलाई किन अपूर्ण देख्छ? पूर्णताको परिभाषा के हो? यो प्रश्न छ सम्पूर्णता खोज्ने मान्छेहरूलाई, जो आफूमा पूर्णता देख्छन्। यिनीहरूलाई त्यही अपूर्ण देखिएको दुनियाँको एउटा शाश्वत प्रश्न छ, खोइ जवाफ? यस्ता थुप्रै निरुत्तरित प्रश्नहरूको जवाफ दिन किन कन्जुसाई गरिरहेको छ सभ्य भनिएका मान्छेहरूको जमातले? धर्म संस्कारका कुरा पनि किन हाम्रा पक्षमा क्रूर? देवता भनिएको जमातले पनि हाम्रा पक्षमा किन विभेद गर्यो? एउटी निर्दोष बालिकाका यस्तै यस्तै असन्तुष्टिहरू पोखिन्थे। मान्छे, समाज, धर्म, संस्कार, संस्कृतिहरूमाथि त्यसका रूपहरू कहिले बदलिने? जे होस्, ममा यति नै भए पनि चेतना पलाइसकेको थियो, तर बाल अबोधपन भने हटेको थिएन। त्यसो त जीवन चक्रले कति नै फन्का लाएको थियो र अहिले वर्तमानमा टक्क अडिएर म तिनै विगतका स्मृतिका पानाहरूलाई निहालेर हेरिरहेछु र सोच्दैछु, कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे, समाज, धर्म, संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो? म जन्मिए हुर्किएको समाजका मान्छेहरूको दिमाग कुसंस्कारका धमिराले भित्रभित्रै खाइसकेको थियो। अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिकोण राख्थ्यो समाज? त्यस्ता थुप्रै विकृतिहरूले घेरिएको हुन्छ, जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैन, बरु ऊ त्यही विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि कुनै फरक वस्तुले बनेका थिएनन्। उनीहरू पनि समाजको चौघेर नागेर के माथि उठ्न सक्थे र? अह, सकेनन्। र उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे, जो यसबाट अछुतो हुन सकिन। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकांक्षाका पलपहरू अंकुराउन थालेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन। अरू मान्छेको जस्तो मानव मन थियो, त्यहाँभित्र एउटा कोमल चञ्चलपन थियो, त्यसमाथि जिज्ञासु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरो लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन। जे होस्, मैले जीवनका नयाँ रङ देख्न थालेकी थिएँ। म अक्षरहरूसँगै आशाका किरणहरू देख्दै थिएँ। अब अक्षर जसरी भए पनि चिन्नु नै एउटै मात्र ध्येय बन्यो। त्यो बेला म बहिनीले लेखेर फालेका कापीका पाना बटुलेर त्यहाँ भएका अक्षरको दिनभरि अभ्यास गर्थे। माटामा सिन्काले कोरेर त्यसको उच्चारण पनि गर्थे, मनमा नै दोहोर्याउँथे, तेह्राउँथे। समयले पनि अनौठो खालको परीक्षा लिएको थियो मसँग।
मैले सपनामा पनि आफू पढिरहेको, खेलिरहेको कुरो मात्र देख्न थाले। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले पनि आफ्नै मेहनतले जानिसकेकी थिएँ। अब मैले शब्द बनाउने अभ्यास गर्न थाले। ती अक्षरलाई जोडेर शब्द बनाउनु आफैमा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थे र बीचबीचबाट फरक फरक अक्षर निकालेर जोड्थे, जस्तै कलम, कल, फल, जल आदि। मेरो जिन्दगीका पानाहरूमा पोखिएको उज्यालोको रङ थियो त्यो, जसलाई अहिले पनि हेर्दा रमाइलोपनको अनुभूति हुन्छ। सायद यही होला आँसुको अनुभूति नभई हाँसोको आनन्दभूति। मैले पनि आँसुभित्र हाँसो र अँधेरोभित्र उज्यालोको अनुभूति सहज रूपमा गरे। आखिर जिन्दगी अनुभूतिभित्र पनि पोखिँदो रहेछ, छरपष्ट रूपमा छरिदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औँलाहरू पहिला जस्तो पटक्कै काम्दैनथे। ती अक्षरहरू लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुन् पनि कसरी? समयका रङसँगै मान्छेले आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औँला पनि मसँगै चल्न अभ्यस्त भइसकेका थिए। म हातका औँलाले कलम समाते झैँ खुट्टाका औँलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थे। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मान्छेलाई भ्रम के छ भने म खुट्टाका दुईटा औँलाको कापमा हालेर लेख्छु। उनीहरूले देख्दा पनि त्यस्तै देख्छन्, तर म कलम समात्दा तीनवटा औँलाको प्रयोग गर्ने गर्छु, जसरी हातका प्रयोग हुन्छन्। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै पनि त रहेछ। बाँच्नु सँगसँगै खालखालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ मान्छेले। म पनि त्यही मान्छे न थिएँ, यसबाट के अछुतो हुन सक्थे र? ती सामान्य भन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढंगले सोच्न र केही सहज ढंगले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। यतिखेर म कुनै अँधेरो कुनामा काल पर्खिरहेकी हुन्थे। धन्न म जिउँदो लास हुनबाट जोगिएछु, तर यसमा न समाजको साथ थियो न त परिवारको साथ। मलाई मेरै स्वविवेकको र आत्माको थियो। हो, चेतनाको बत्तीको उज्यालो अलिकति देख्दैछु। म त्यही उज्यालोतिर बिस्तारो बिस्तारो तानिँदै रहेछु।